छ तपाईँ सम्पूर्णलाई आजको मेरो छोटो भिडियोमा। आज चाहिँ विशेष दिन, आज चाहिँ हिन्दू नारीहरूको मेन फेस्टिभल हरितालिका तिजको अवसरमा म चाहिँ एकछिन छोटो हाइक गरेर आउँछु भनेर रुमबाट निस्केर अहिले चाहिँ म यहाँ ग्रेटर बजारको फेमस ठाउँ ग्रेटर भ्यू पोइन्टमा छु। ग्रेटर बजारको यो सगरमाथा उच्च माविको प्राङ्गणमा पनि तिज सेलिब्रेसन भइरहेको छ। सबै दिदीबहिनीहरू नाचिरहनु भएको छ, आफ्नै यसमा सेलिब्रेसन गरिरहनु भएको छ। म चाहिँ आज एक्लै हिँड्नु पऱ्यो भनेर तिजको छुट्टी पनि छ, त्यही भएर रुमबाट निस्केको। रुमबाट निस्केर म चाहिँ अहिले यो ग्रेटरदेखि अलिक मास्तिरको ट्रेलमा हिँड्दैछु। धेरै टाढा चाहिँ जाँदिनँ, एक्लै छु नि त, त्यही भएर एकछिन हिँडेर फर्किन्छु भनेर निस्केको। म चाहिँ खासै तिजहरू खासै अहिलेसम्म मनाएको पनि छैन, मनाउनु खासै इन्ट्रेस्ट पनि लाग्दैन, त्यही भएर छुट्टीको दिनमा म चाहिँ बरु एक्लै भए पनि हिँड्छु भनेर निस्केँ रुमबाट। अनि भिडियो बनाउँदै बनाउँदै हिँड्दैछु, एक्लै छु नि त। अहिले चाहिँ म अलिक माथि पुगिसकेँ, आर्मी क्याम्पभन्दा अलिकति माथि छु। यहाँबाट चाहिँ फेरि म उकालो लाग्छु, सिँढी सिँढी चढेर जान्छु। वेदर पनि ठिक्क छ अहिले, खासै साह्रो घाम पनि लागेको छैन, चिसो पनि छैन, हल्का घाम हल्का हुस्सु लागिरहेछ, हुस्सु पनि आइरहेछ। यहाँको मौसम चाहिँ अलिक चिसो चिसै हुन्छ, प्रायः जसो हुस्सु लागिरहेको हुन्छ। यहाँ यस्तो बस्ने ठाउँहरू छ, टोइलेट पनि छ है ट्रेलमा। नजिकै छ, ग्रेटरदेखि नजिकै हो। तपाईँहरू पनि घुम्न आउनु होला, घुम्नु होला, राम्रो छ। यसो हरियाली, अहिले त फेरि बर्खाको सिजन हो नि त, जताततै हरियाली हुन्छ नि त। यस्तो सिँढी सिँढी हिँड्दै भिडियो बनाउँदै आजको मेरो काम चाहिँ यति नै हो। यस्तो बाटो छ, तल रोड छ, गाडीको बाटो, यस्तो मान्छे हिँड्ने बाटो छ यहाँ। म चाहिँ अहिले शहीद पार्कको छेउमा छु। यहाँ चाहिँ यस्तो हरियो छ, यता चाहिँ शहीद पार्क हो। म चाहिँ एक्लै हिँड्दैछु, लखर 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 एक्लै हिँडेको। साथीभाइ नहुँदा पनि साथी न सङ्गी राङ्गी चङ्गी भने जस्तै एक्लै हिँड्नु परिरहेको छ। म चाहिँ गलेर सुतेँ भुइँमै। म चाहिँ धेरै हिँड्नु सक्दिनँ नि त, उकालोहरू चढ्नु सक्दिनँ, अलिक सास बढिहाल्छ। अनि भुइँमा एकछिन सुतेँ, अनि उठेँ, अनि भिडियो त बनाउनु पऱ्यो भनेर कपाल सपाल मिलाएँ। कपाल पनि सबै झरेर झरेर सबै झरिगएको छ मेरो कपाल पनि। अनि भिडियो बनाएँ, यसरी बसेर एकछिन निकै बेर बसेँ, हरियो छ, कपाल मिलाउँदै भिडियो बनाउँदै बसेँ, टिकटक बनाएँ, टिकटक अपलोड गरेँ। यत्तिकै एक्लै निकै बेर यहीँ बसेँ, टिकटकहरू भिडियोहरू बनाएँ। हरियो छ, राम्रो छ ठाउँ पनि, जे होस् एक्लै भए पनि यस्तो चाहिँ हुँदैन, त्यति टाढा पनि छैन। म चाहिँ लडेर सुतेर भिडियो बनाउँदैछु। अनि टिकटक पनि बनाउनै पऱ्यो, भिडियो पनि बनाउनै पऱ्यो। अहिलेको मौसम चाहिँ यस्तो छ, भ्यू यस्तो छ। कति कपाल मिलाएको भनेर सोच्नु हुँदैछ होला, तर मेरो कपाल चाहिँ झरेको झरेकै गर्छ नि त, त्यही भएर।
Sometimes you just need to pause and enjoy life.
No pressure, no rush. Just breathe, smile, and be thankful. You're doing your best, and that's enough.
यो गर्छु भन्दै, त्यो गर्छु भन्दै जीवन बित्दैछ।
अपलोड पनि गरेँ। त्यसपछि
छोटो यो जीवन बितेर जान्छ, लानु त के छ र?
भिडियो बनाउँदै
छोटो यो जीवन बितेर जान्छ, लानु त के छ र?
म चाहिँ तेर्सो बाटोमा हिँड्दैछु। यहाँ रोड पनि छ। रोडै रोड जाँदा चाहिँ यहाँदेखि पूर्णे बजारतिर पुगिन्छ। तर म चाहिँ यो रोडै रोड नगइकन यहाँबाट नि फेरि अब म चाहिँ यस्तो भिडियोहरू खिच्दै खिच्दै अगाडि बढ्नुपर्ने हुन्छ। म चाहिँ उकालो सिँढीको बाटो लागेँ। यहाँ चाहिँ एकजना गोठाले दाइ हुनुहुन्छ, गोठालो गर्दै हुनुहुन्छ। चाहिँ जङ्गलको बाटो अब एक्लै फेरि उकालो लागेँ। यो चाहिँ जङ्गल त हो, तर त्यस्तो ठुलो जङ्गल पनि होइन, त्यस्तो डर लाग्दो नै चाहिँ छैन, ठिकैको। यस्तो अनसेफ पनि छैन, सेफै हो। एक्लै भए पनि हिँड्दा त्यस्तो अनसेफ फिल गर्नु पर्दैन। म चाहिँ एक्लै उकालोमा हिँड्दैछु भिडियो बनाउँदै। एकछिन हिँड्यो, एकछिन भिडियो बनायो। यता चाहिँ यस्तो छ अहिले चाहिँ पुरा बाटो बाटो त सबै सिँढीहरू चाहिँ सिमेन्टेड छ। जस जुकाहरू लाग्ने ठाउँ चाहिँ हो, तर खासै मलाई त त्यस्तो जुकाहरू यहीँ बाउँछ जस्तो चाहिँ लागेन, त्यस्तो मलाई चाहिँ अप्ठ्यारो भएन बाटोमा। जस रमाइलै छ एक्लै हिँड्दा पनि। हल्का हल्का उकालो पनि छ, तेर्सो पनि छ। म चाहिँ उकालो चाहिँ अलिक हिँड्नु सक्दिनँ, अनि बिस्तारै उकालो चाहिँ चढ्दै बस्दै चढ्दै बस्दै गर्दै अगाडि बढेँ। हल्का हुस्सु पनि लागिरहेछ। यता चाहिँ अब एकछिन हुस्सु लाग्ने, एकछिनमै घाम लाग्ने खालको वेदर हुन्छ नि त यहाँको मौसम चाहिँ। यहीँ हुस्सु लागिरहेछ, यहीँ उज्यालो छ, हरियाली देखिरहेछ, एकदम रमाइलो क्या एक्लै भए पनि। यसो भिडियो बनायो, हिँड्यो, बस्यो, गीत सुन्यो। चिसो चिसो भइरहेछ हुस्सु लागेर। फेरि एकैछिनमा घाम पनि लागे जस्तो गर्छ। गर्मी ठाउँमा बस्ने मान्छेहरूको लागि चाहिँ यो ठाउँ चाहिँ एकदम घुम्नुलाई बेस्ट छ, किनभने यता चाहिँ चिसो हुन्छ नि त। म चाहिँ अब लगभग लगभग योभन्दा माथि चाहिँ जाँदिनँ, किनभने योभन्दा माथि पनि छ। यो सबै ट्रेल हिँड्ने हो भने लगभग 2 घन्टा जति लाग्छ। मलाई त 2-3 घन्टै लाग्छ होला, अरूलाई चाहिँ 1 घन्टा जति लाग्छ होला। तर म चाहिँ त्यत्रो टाढो जाँदिनँ, किनभने म एक्लै पनि छु, हिँड्नु पनि त्यति धेरै सक्दिनँ। अनि त्यही भएर यहीँ बसेर एकछिन।
Don't invest yourself in the wrong people. Because when you invest yourself in the wrong people, They break you into pieces, they torn you apart in such a way that it takes years and years to get back together. And also, I'll tell her that while you're busy making amazing plans in your life, my dear, prepare yourself for work.
खुसी नै छु जिन्दगीमा, होइन, खुसी नै छु जिन्दगीमा। चाहेको सबै कुरा नपाए पनि धेरै कुरा जिन्दगीले सिकाएको त छ नि।
न आए हो, न आओगे, न दूरियां दिखाओगे, न थाम के।
अब भने मेरो फर्किने टाइम हुँदैछ। यतिन्जेल हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको मेरो भिडियो म यहीँ इन्ड गर्छु, किनभने अब घर जाने। Bye bye.